नारीको सम्मान हुन्छ त्यहाँ ईश्वरको बास हुन्छ। 115औं अन्तर्राष्ट्रिय नारी दिवसमा पाल्नुहुने सम्पूर्ण नारीहरूलाई मेरो नमन र स्वागत छ। कार्यक्रम आज हामीले नारी शक्ति राखेका छौँ, किनकि नारीहरू महान छन्। नारी आफैमा महान छन्, किनकि नारीहरूले विभिन्न बाधा र कष्टहरू पार गर्दै आएका छन्। नारीलाई हामीले किन सम्मान गर्छौँ त? नारी भनेको एउटा पुज्ने हैन, एउटा महिला जसलाई हामीले घरमा पुज्छौँ, जसलाई हामीले सम्मान गर्छौँ, त्यो घर उज्यालो हुन्छ। त्यसैले हामीले कालिका एफएमले पनि विगत वर्षदेखि नै कालिका एफएमले, कालिका एचडी टेलिभिजनले सम्मान गर्दै आइरहेको छ नारीहरूलाई। नारीहरू महान छन् भनेर हामीले गत वर्षदेखि नै सम्मान गर्दै आइरहेका छौँ। आज 115औं अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा पनि हामीले एकजना यस्तो व्यक्ति हुनुहुन्छ, उहाँलाई हामीले सम्मान गर्न गइराखेका छौँ। उहाँ हाम्रा आइडियल पनि हुनुहुन्छ। उहाँको पर्सनालिटी भन्नुपर्दाखेरि उहाँ राष्ट्रिय खेलकुद फुटबल टिमकी मुख्य प्रशिक्षक हुनुहुन्छ श्री अरुणा गुरुङ। उहाँलाई आज हामीले सम्मान गर्न गइराखेका छौँ। अरुणा गुरुङको बारेमा भन्नुपर्दाखेरि उहाँ 2026 साल चैतको 3 गते जन्मनु भएको थियो हाम्रै चितवनमा, चितवनको शारदानगर भरतपुर 17 बखान चोकमा उहाँको जन्म भएको थियो। बुबा सहवीर गुरुङ र आमा मनसुबा गुरुङको कोखबाट उहाँ 2026 साल चैतको 3 गते जन्म भएको थियो। जुन बेला उहाँको जन्म भएको थियो त्यो बेलामा उहाँको परिस्थिति, हाम्रो यो समाजको परिस्थिति न्यारो कन्सेप्ट थियो। त्यो बेलामा महिलाहरूलाई चाहिँ अब यो खेल क्षेत्रमा जानुहुन्न भन्ने हाम्रो सोचाइरहेको थियो हैन, सङ्कुचित भावना विकसित थियो त्यो बेलामा। त्यो बेलामा उहाँको जन्म भएको थियो र उहाँ 2026 सालमा जन्म भइसकेपछि 2039 सालमा उहाँ खेल क्षेत्रमा होमिसक्नु भएको थियो। 2039 सालमा उहाँ 6-7 कक्षामा पढ्दाखेरिदेखि नै उहाँ खेल क्षेत्रमा रुचि राख्नुहुन्थ्यो र उहाँ खेलमा चाहिँ होमिसक्नु भएको थियो र 2040 सालबाट उहाँ व्यावसायिक यात्रा पनि सुरु गरिसक्नु भएको थियो खेल क्षेत्रमा। र उहाँ त्यो बेलामा भलिबलबाट आफ्नो खेल क्षेत्र खेल जीवन चाहिँ सुरुवात गर्नुभएको थियो। त्यसपछि उहाँले ह्यान्डबल, हातेबल पनि खेल्नु भएको छ। त्यसै गरेर उहाँ पछि फुटबल क्षेत्रमा अहिले सक्रिय हुनुहुन्छ। उहाँ अहिले नेपाली फुटबल टिमकी मुख्य प्रशिक्षक हुनुहुन्छ। अहिले उहाँको प्रशिक्षक पद सम्हालेको पनि विगत 5 वर्ष भइसकेको छ। गत 2077 साल पुसको 17 गते उहाँलाई राखेपले नेपाली फुटबल टिमको मुख्य प्रशिक्षकमा नियुक्त गरिसकेको थियो र 5 वर्षको दौरानमा उहाँले नेपाली महिलाहरूलाई जुन अहिले खेल क्षेत्रमा जसरी अगाडि बढाउनु भएको छ त्यो ज्यादै नै अनुकरणीय छ र बिर्सन नसक्ने खालको छ। र यस्ता महान व्यक्ति जुन बेला उहाँको जन्म भएको थियो त्यो बेलामा महिलाहरूलाई विशेष गरेर पुरुष प्रधान समय थियो, जुन बेलामा उहाँले यो जुन महिलाहरूलाई यो घरबाट निस्किनु हुँदैन, फुटबल खेल्नु हुँदैन भनेर जुन सङ्कुचित भावना थियो त्यो भावनालाई उहाँले चिर्दै अगाडि बढ्नु भएको थियो। त्यो बेलामा घर परिवारलाई समेत उहाँले मनाउन सक्नुभएको थिएन र बिस्तारै पछि त्यो बेलामा मनाउनलाई सफल हुनुभयो। र खेल्दाखेरि उहाँले जुन समयमा छोटा कपडा लगाउनु हुँदैन, छोटा कपडा लगायो भने छोरीहरू चाहिँ यो जुन संस्कारी हुँदैन, त्यो त्यस्तो भावनाले ओतप्रोत भएको बेलामा उहाँले बाबा आमालाई पनि जुन कन्फ्युज गराएर आफ्नो खेल क्षेत्रमा अगाडि बढ्नुभयो। त्यो बेलाको क्षण सम्झिँदा एकदमै ज्यादै नै सङ्कुचित छ त्यो बेला। र त्यो बेला त्यस्तो बेलामा चाहिँ उहाँले अगाडि बढ्नुभयो र महिलाहरूलाई घरबाट फुटबल खेल्न जानु हुँदैन, फुटबल खेल त झन् पुरुषहरूको मात्रै हो, त्यो बेलामा महिलाहरूले खेल खेल्नुहुन्न, खेल भन्ने बित्तिकै यो त पुरुषहरूले खेल्ने हो, महिलाहरूले खेल्ने होइन भनेर त्यो बेलाको भावना थियो। त्यो त्यस्तो समयमा उहाँ हुर्किनु भयो र त्यस्तो बेलामा उहाँ खेल क्षेत्रमा होमिनु भएको थियो। त्यस्तो अवस्थामा उहाँले यो जुन त्यस्तो समाज र त्यस्तो भावनालाई जुन न्यारो कन्सेप्टलाई चाहिँ उहाँले चिर्दै अगाडि बढ्नुभयो। फलस्वरूप उहाँ एसएलसी दिइसकेपछि खेलमा जानुभयो। त्यो बेलादेखि उहाँको खेल जीवन सुरु भएको थियो। त्यस्तो बेलामा खेल जीवन सुरु गरिसकेपछि उहाँले उहाँ नै सदस्य भएको बेलामा नेपालले पहिलो पटक अन्तर्राष्ट्रिय स्तरमा फुटबल खेल्न पाएको थियो, फुटबलमा सहभागिता जनाएको थियो, जुन 1986मा उहाँले हङकङमा सहभागिता जनाउनु भएको थियो। यस्तो बेलामा र यस्तो उहाँले अहिलेसम्म 6वटा अन्तर्राष्ट्रिय खेल खेलिसक्नु भएको छ र उहाँ राष्ट्रपतिबाट जनसेवा श्रीबाट पनि पुरस्कृत भइसक्नु भएको छ। यस्तो महान व्यक्ति जुन महिलाहरू अगाडि बढ्नुपर्छ, महिलाले चाहिँ गरे के हुँदैन भनेर उहाँले हामीलाई जुन मार्गदर्शक दिनुभएको छ, यस्तो आइडल व्यक्तिलाई आज हामीले पुरस्कृत गर्न, सम्मान गर्न गइराखेका छौँ। र उहाँ हुनुहुन्छ राष्ट्रिय फुटबल टिमकी मुख्य प्रशिक्षक श्री अरुणा गुरुङ। आज उहाँलाई हामीले सम्मान गर्न गइराखेका छौँ कालिका नारी शक्ति सम्मानबाट। सर्वप्रथम त सम्मानको लागि कालिका मिडियाका निर्देशक श्री कालिका, सर्वप्रथम त हामी अरुणा गुरुङको जीवनी बारेमा हामीले प्रोफाइल बनाएका छौँ। त्यो प्रोफाइल हामीले प्ले गरेर तपाईँहरूलाई देखाउनेछौँ। प्ले गरिदिनुको लागि सहकर्मी साथीहरूलाई अनुरोध गर्दछु। तारा अरुणा गुरुङ राष्ट्रिय खेलकुद परिषद राखेपको मुख्य प्रशिक्षक हुनुहुन्छ। राष्ट्रिय खेलकुद परिषद राखेपले गुरुङलाई 2077 साल पुसको 17 गते मुख्य प्रशिक्षकमा नियुक्त गरेको थियो। प्रशिक्षकमा नियुक्ति भएपछि कार्यकालको 5 वर्ष प्रशिक्षण गरिसक्नु भएको छ। भलिबल, हातेबल, फुटबल खेल खेलेर ख्याति कमाउनु भएकी प्रशिक्षक गुरुङले 2040 सालबाट व्यावसायिक खेलको सुरुवात गर्नुभएको थियो। 2045 सालमा राष्ट्रिय टिमबाट उहाँको खेल जीवन सुरु भएको हो। गुरुङको सहभागितामा नेपालले पहिलो पटक अन्तर्राष्ट्रिय खेल सन् 1986मा हङकङसँग खेलेको थियो। त्यतिबेला गुरुङले तत्कालीन नारायणी अञ्चलबाटै पहिलो महिला खेलाडीको रूपमा सहभागिता जनाउनु भएको थियो। विभिन्न देशसँग अन्तर्राष्ट्रिय खेल खेलिसक्नुभएकी गुरुङ राष्ट्रपतिको हातबाट जनसेवा श्री पुरस्कारले सम्मानित भइसक्नु भएको छ। राष्ट्रिय फुटबल टिमकी मुख्य प्रशिक्षक अरुणा गुरुङको जन्म चितवनको भरतपुर महानगरपालिका 17 बखान टोलमा विक्रमसम्म 2026 साल चैतको 3 गते भएको थियो। बेलायती सेनामा कार्यरत बुबा सहवीर गुरुङ र आमा मनसुबा गुरुङको कोखबाट जन्मनु भएकी गुरुङ विद्यार्थी जीवनबाटै खेल क्षेत्रमा रुचि राख्नुहुन्थ्यो। भलिबलबाट खेल सुरु गर्नुभएकी गुरुङले हातेबल हुँदै फुटबल खेल्न थाल्नु भएको हो। एसएलसी दिएपछि रिजल्ट नआउँदै खेल्न गएपछि उहाँको जीवनले नयाँ मोड लिन पुगेको थियो। जति बेला महिला वा छोरीलाई घरबाट बाहिर जान र छोटा कपडा लगाउन बन्देज हुने गर्दथ्यो, त्यति बेला उहाँको भर्खरै खेल जीवन सुरु भएको थियो। बाहिरबाट हेर्दा जति सहज लाग्थ्यो त्यति सहज भने थिएन खेल्नलाई। घर परिवारको साथबाट सपोर्ट नहुँदा पनि आफ्ना आमा बाबालाई मनाएर जानुपर्ने र समाजको कुरालाई वास्ता नगरी अगाडि बढ्न खोज्नु, साथीभाइको रिस र खुट्टा तान्ने प्रवृत्ति, चुनौतीपूर्ण र सङ्घर्षमय समयलाई चिर्दै आफ्नो लक्ष्यमा अगाडि बढ्नु भएको थियो। फलस्वरूप उहाँले सफलता हात पार्नु भएको थियो। जब खेल सकेर आउनुभयो, राम्रा खेलाडीको छाप छोड्नुभएकी गुरुङले राष्ट्रिय महिला खेलकुदमा आफ्नो नाम निकाल्न सक्नुभएको थियो। करारमा नाम निकालेर 6 महिनाको 5000 तलब दिँदा आमा दङ्ग परेर हेर्नु भएको थियो भने छोरीलाई खेल्न नजा भन्ने शब्द पनि बन्द गराउन सफल हुनुभएको थियो। शारदानगर हाई स्कुलबाट एसएलसी पास गरेर उच्च शिक्षाको लागि वीरेन्द्र बहुमुखी क्याम्पसमा आइएमा भर्ना गर्नुभएकी गुरुङको पढाइ खेलले गर्दा त्यही रोकिन पुग्यो। आमा, बुबा, दिदी, बहिनी, दाइ र भाइ गरी 7 जनाको खुसी परिवारमा हुर्के बढेकी गुरुङ अविवाहित हुनुहुन्छ। आफ्नो सपना साकार पार्नकै लागि खेल जीवनलाई रोजेकोले जीवनमा खुसी र सन्तुष्टि मिलेको गुरुङ बताउनुहुन्छ। उहाँले कक्षा 7 देखि नै त्यति बेला आयोजना हुने वीरेन्द्र सिल्ड राजारानीको बर्दे कप खेल्ने गर्नुहुन्थ्यो। 2040 सालबाट व्यवसायिक खेल सुरु गर्नुभएकी गुरुङले एसएलसी दिएपछि 6 एसियन गेममा उत्कृष्ट प्रदर्शन गर्नुभएको थियो। गुरुङलाई 2045 सालमा राष्ट्रिय खेलमा नियुक्त गरिएको थियो। गुरुङकै सहभागितामा राष्ट्रिय टिमले सन् 1986मा पहिलो पटक हङकङसँग अन्तर्राष्ट्रिय प्रतियोगिता खेलेको थियो, जसमा नेपालले हङकङलाई 79% दबावमा राख्न सफल भएको थियो। उहाँले हङकङमा भएको 6 एसियन च्याम्पियनसिप, हङकङमै भएको 7 एसियन च्याम्पियनसिप, फिलिपिन्समा भएको 5th championship खेल्नु भएको छ भने भारतको गोवामा भएको साउथ एसियन ह्यान्डबल च्याम्पियनसिप, बङ्गलादेशमा भएको 2nd Asian handball championship, बङ्गलादेशमै भएको 3rd Asian handball championship जस्ता अन्तर्राष्ट्रिय स्तरका खेल खेल्नु भएको छ। कुनै बेला पुरुष प्रधान भनेर चिनिने खेल क्षेत्रमा विगत 4 दशकदेखि निरन्तर सङ्घर्ष र अथक परिश्रम गरी फुटबलमा बलियो उदाहरण प्रस्तुत गर्दै महिला टोलीलाई अन्तर्राष्ट्रिय खेलमा उत्कृष्ट गन्तव्यमा पुर्याउन सफल नारी शक्तिका प्रतीक राष्ट्रिय खेलकी धरोहर चितवन निवासी अरुणा गुरुङलाई यस वर्ष कालिका नारी शक्ति सम्मान 2081बाट कालिका मिडिया सम्मान गर्दछ र उहाँको सुस्वास्थ्य तथा उज्जवल भविष्यको कामना गर्दै नेपाली फुटबल जगतमा अझै सशक्त बनोस् भन्ने कामना गर्दछौँ।
40 वर्ष
धन्यवाद। हामीले राष्ट्रिय खेलकुद परिषदकी प्रमुख प्रशिक्षक श्री अरुणा गुरुङको जीवनी तयार पारेका थियौँ र अडियो भिडियो हामीले बनाएका थियौँ, तयार पारेका थियौँ, तर हामीले भिडियो मात्रै देखाउन सक्यौँ। अन्त्यमा प्राविधिक कारणले हामीले देखाउन सकेनौँ, त्यसका लागि हामी क्षमा प्रार्थी छौँ। आज हामीले राष्ट्रिय खेलकुद परिषदकी प्रमुख प्रशिक्षक श्री अरुणा गुरुङलाई सम्मान गर्न गइराखेका छौँ। उहाँको बारेमा हामीले प्रोफाइल जुन जीवनी हामीले प्रस्तुत गरिसकेका छौँ। अब क्रममा फेरि उहाँको बारेमा केही भनाइहरू राख्नु भएको छ। राष्ट्रिय फुटबल टिमका पूर्व सदस्य श्री कल्पना शर्माले आफ्नो भनाइहरू राख्नुभएको छ। उहाँको भनाइ पनि राखिदिनु हुनको लागि सहकर्मी साथीहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु।
अगाडिदेखि सुरु गरेको फुटबलको यात्राले मेरो साथीहरू जो खेलकुद क्षेत्रमै आफूलाई समर्पित गर्नुभयो, उहाँहरूले त्यो बेलाको महिलाप्रति हेर्ने दृष्टिकोण र चुनौतीहरूलाई सामना गर्दै विभिन्न जिल्ला स्तरीय, राष्ट्रिय स्तरीय, अन्तर्राष्ट्रिय स्तरसम्मको पहिचान बनाउन सफल हुनुभएको छ। जसमध्ये मेरो समकालीन साथी अरुणा गुरुङ, जसले छैठौं र सातौं एसियन महिला च्याम्पियनसिप हङकङमा आयोजित खेल्नुभयो भने 12औं एसियन महिला च्याम्पियनसिप फिलिपिन्समा खेल्नु भएको थियो र 2001 मा आएर उहाँ अन्तर्राष्ट्रिय रेफ्री पनि हुनुभयो र उहाँ अहिले नेपालको फुटबल क्षेत्रको चिफ कोच पनि हुनुहुन्छ। आजको दिन यस कालिका एफएम चितवनले उहाँलाई दिनु लाग्नु भएको सम्मानप्रति म हृदयदेखि नै कालिका एफएमलाई धन्यवाद दिन चाहन्छु र वास्तवमै यस्ता आफ्नो क्षेत्रमा लगनशील, इमान्दार, कर्तव्यनिष्ठ भएर लागि पर्नुभएका हामी सबैको प्रिय साथी अरुणा गुरुङलाई कालिका एफएमले सम्मान गर्न लाग्नु भएको छ। म अरुणा गुरुङप्रति उत्तरोत्तर प्रगतिको कामना पनि गर्दछु।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय फुटबल टिमको पूर्व सदस्य श्री कल्पना शर्मा। उहाँले आफ्नो भनाइहरू राख्नु भएको छ। उहाँको भनाइहरू तपाईँहरूले हेरिसक्नु भएको छ। उहाँले राष्ट्रिय महिला फुटबल टिमकी मुख्य प्रशिक्षक अरुणा गुरुङको बारेमा आफ्नो भनाइहरू राख्नुभएको थियो र यसै गरी आफ्नो भनाइहरू राखिदिनुको लागि चितवन फुटबल सङ्घका अध्यक्ष श्री श्रीकृष्ण कार्कीलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालिका। 115औं अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा मध्य नेपालकै उत्कृष्ट रेडियो कालिका एफएम प्राली तथा कालिका एचडीद्वारा आयोजित कालिका नारी शक्ति सम्मान तथा अन्तरक्रिया कार्यक्रममा सहभागी विभिन्न क्षेत्रबाट पाल्नुभएका विशिष्ट व्यक्तित्वहरू आजको कार्यक्रममा सम्मानित।
ए श्रीकृष्ण अगाडि आएर।
आजको कार्यक्रममा र आजको आकर्षणका केन्द्रबिन्दु मेरो पनि उहाँ गुरु हुनुहुन्छ। उहाँले नै मलाई एउटा फुटबल हान्न सिकाउनु भएको थियो। आज दिदीलाई यस कार्यक्रममा सम्मानित हुन पाउँदा म आफूलाई पनि गौरवान्वित महसुस गर्दछु। पक्कै पनि दिदी एउटा सम्पन्नशाली परिवारमा जन्मिनु भएको, ब्रिटिस आर्मीमा को परिवारमा जन्मिएको दिदीले आफ्नो पुरा जीवन खेलकुदमै समर्पित गर्नुभयो। तर यहाँ धेरै कुराहरू आयो, तर राज्यले दिदीप्रति देखाएको जुन पक्कै पनि हामीले त्यो आशा गरेको भन्दा भिन्न प्रकारको छ। दिदीले आफ्नो सारा जीवन देशको लागि, खेलको लागि भनेर बिताउनु भयो, तर राज्यले केही पनि गरेन। पक्कै पनि आज खेल क्षेत्रमा मात्रै होइन, देशको लागि जसले राम्रो गरेका छन्, जसले राम्रो गर्न खोज्छन्, सबैको स्थिति यही नै छ। यो नेपाली समाज कतातिर जाँदैछ भन्ने कुरा पनि हामीले बुझ्न जरुरी छ, हामी युवाहरूले बुझ्न जरुरी छ। आज जुन घरमा नारीको सम्मान हुन्न त्यो घर घर हुँदैन। यो कुरा अघिका वक्ताहरूले स्पष्ट शब्दमा राख्नुभएको छ। म त्यो तपाईँहरूको उसलाई म सम्मान गर्छु। दिदी एउटा भलिबल हुँदै, ह्यान्डबल हुँदै, फुटबलको एउटा खेलाडी हुँदै फेरि आफ्नो लामो समयको अन्तर्राष्ट्रिय रेफ्रीको रूपमा आफूलाई एउटा अब्बल साबित गर्दै अहिले राष्ट्रिय खेलकुद परिषदबाट चाहिँ नेपालकै मुख्य प्रशिक्षकको जिम्मेवारी सम्हालिरहनु भएको छ। आज नेपाली राष्ट्रिय महिला टिमले जुन प्रदर्शन गरिरहेको छ, पक्कै पनि त्यसले दिदीको सम्मानमा अझ सुनमा सुगन्ध थपे जस्तो मलाई लाग्छ। दिदीको बारेमा अब तपाईँहरूले अघि नै धेरै कुरा देखिसक्नु भएको छ। मैले दिदीको लाई एउटा युवा अवस्थामा देखेको व्यक्ति, दिदीको बारेमा मैले धेरै भन्नै पर्दैन, तपाईँहरूले पनि अघिका वक्ताहरूले दिदीलाई राम्रोसँग चिन्नु भएको छ। म दिदीलाई यति भन्न चाहन्छु, दिदीको बाँकी जीवन सफलताले चुमोस्, दिदीलाई सधैँ यसरी सम्मानित भएको देख्न पाऊँ। दिदीप्रति हामी सबैको, चितवनवासीको र फुटबल सङ्घको सधैँ सम्मान रहनेछ। उहाँ सबैको आदरणीय व्यक्तित्व हुनुहुन्छ, आँखामा राखे पनि नबिजाउने व्यक्ति। आज जुन कालिका एफएमले यस्ता व्यक्तिलाई खेल क्षेत्रबाट चाहिँ छानेर जुन सम्मान गर्नुभयो, म कालिका एफएम परिवारलाई पनि हार्दिक आभार व्यक्त गर्दै मलाई पनि यस कार्यक्रममा बोलाएर दुई शब्द राख्न दिनुभएकोमा तपाईँहरूलाई पनि धन्यवाद दिँदै यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद। जय खेलकुद।
धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो चितवन फुटबल सङ्घका अध्यक्ष श्री श्रीकृष्ण कार्कीज्यू। उहाँले जुन अरुणा गुरुङको बारेमा आफ्नो भनाइहरू राखेर गइसक्नु भएको छ। यसै गरी हामीले फेरि निरन्तरता दिइराखेका छौँ, उहाँको बारेमा, जीवनीको बारेमा आफ्नो भनाइहरू राख्ने क्रम जारी नै छ। यसै क्रममा अहिले नेपाल सहकारी सङ्घका सञ्चालक सदस्य तथा सामाजिक अभियन्ता तथा नेपाली काङ्ग्रेसकी नेत्री श्री तारा गुरुङज्यूलाई आफ्नो भनाइहरू राखिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। अगाडि ड्याक्समा आएर आफ्नो भनाइहरू राखिदिन चाहनु।
समुन्नत नेपाल, सम्मानित नेपालीहरूको सपना, त्यही सपनासम्म पुर्याउने धेरै आधारहरूमध्ये एउटा आधार हो नेपाली महिलाहरूको सशक्तिकरण अभियानमा ठुलो फड्को मार्नु। नमस्कार। आज चाहिँ अब हामी अन्तर्राष्ट्रिय सहकारी दिवस, के अरे सरी, म सहकारी अभियानको मान्छे भएर सहकारीतिर मात्रै गइरहेको छ कि मेरो इन्टरनेसनल वुमेन डे मनाउँदैछौँ र मेरो लागि त आज यति अब कति खुसी छु, कति हर्षित छु भन्ने कुरा म शब्दमा व्यक्त गर्न चाहदिनँ, किनकि I'm here, म तारा गुरुङ छु आज because of you, मेरो अरुणा दिजु। र एकदमै सानैबाट म मात्र होइन, हामी सबै इन्सपिरेसन भइरहेको दिदीलाई देखेर। अब दिदीको फ्यामिलीभित्रको मान्छे पनि परेँ म, त्यसकारण पनि अब दिदीलाई कस्तो गुजबम भइरहेछ होइन, अब शब्दमा व्यक्त गर्ने शब्दहरू पनि छैन जस्तो लागिरहेछ, यति प्राउड फिल भइरहेछ। अब म नारी भएकोमा र म नारी हुनुमा नै एकदम गौरवान्वित र सुखको अनुभूति भइरहेको छ भन्दै यहाँ आदरणीय व्यक्तित्व, आजको सम्मानित व्यक्तित्व, खेल क्षेत्रबाट यो देशलाई, यो राष्ट्रलाई, यो राष्ट्रमा मात्र होइन अन्तर्राष्ट्रिय जगतसम्म पनि नेपालको नाम चिनाउन, नेपालको नाम पहिचान गराउन, नेपालको नामलाई अन्तर्राष्ट्रिय जगतसम्म पनि झन्डा फरफराउन सफल मेरो अभिभावक, मेरो आदर, हामी सबैको आदरणीय व्यक्तित्व, मेरो चाहिँ गार्जेन अरुणा गुरुङज्यू र यहाँ उपस्थित हुने सामाजिक अभियन्ताहरू विभिन्न ठाउँबाट उपस्थित भइराख्नु भएको छ हजुरहरू, विभिन्न सेक्टरबाट, विभिन्न अभियानबाट होइन। महिलाहरू घरभित्र मात्र होइन, घरभित्र सीमित होइन, घर बाहिर पनि महिलाहरूको बहुमुखी भूमिकाहरू निर्वाह गरेर हामीले यो घर परिवार समाजलाई आफ्नो ठाउँमा वेल मेन्टेन गरेर अगाडि बढिरहेको छौँ र बढाउनु पर्छ भन्ने अभियानमा लाग्ने रहने सब सम्पूर्ण दिदीबहिनीहरू, मेरो प्रिय साथी निर्मला, मन्जु, शारदा दिदी र धेरै धेरै सबैजना र स्पेसल्ली मेरो साइनोले सोल्टिनी पनि पर्छ, के अरे पूर्व सांसद रिना गुरुङज्यू, जो राष्ट्रिय प्रजातन्त्र पार्टीको सहमहामन्त्री पनि हुनुहुन्छ। उहाँ सामाजिक अभियन्ता सँगसँगै एउटा कुशल नेतृत्व पनि हो र उहाँ र मेरो फेरि यस्तो स्ट्रङ बन्डिङ छ होइन, म शब्दमा व्यक्तै गर्न सक्दिनँ कि। अनि आज मेरो यस्तो ब्याङ्कको एउटा एकदमै ठुलो मिटिङ थियो, नगै नहुने, र उहाँले भन्नुभयो, मैले नाइ भन्न सकिनँ। त्यसमाथि पनि अब अरुणा दिदीको सम्मान भनेपछि त मेरो लागि दिदीलाई सम्मान गर्न पाउनु मेरो लागि ठुलो अपर्च्युनिटी हो कि यो भन्दै आजको यस 115औँ अन्तर्राष्ट्रिय एवं राष्ट्रिय नारा सबै महिला तथा बालबालिकाको लागि समानता तथा सशक्तिकरण, to all women and girls right equality and empowerment भन्ने नाराका साथ आज हामी अन्तर्राष्ट्रिय नारी दिवस मनाइरहेका छौँ। 115 वर्ष भइसक्यो हामीले फड्को मारेको र पनि हामीलाई अब म त त्यो अन्तर्राष्ट्रियमा यताउता जानुभन्दा पनि मेरो लागि त इन्सपिरेसनै यहीँ अगाडि भएको भएर, ज्वलन्त उदाहरण, ज्वलन्त परिभाषा भएको भएर म दिदीकै मात्र केन्द्रित हुन चाहन्छु आज चाहिँ यो स्पिचमा चाहिँ। किनभने अब दिदीको घर र मेरो घर पनि सँगै, मेरो पनि भरतपुर महानगरपालिका वडा नम्बर 19, दिजूको चाहिँ 17, एउटै मात्र बाटोको बोर्डरले मात्र छुटेको सँगसँगै हो कि। अनि जब म यो भर्खर भर्खर जस्तो बुझ्ने भएको थिएँ त्यतिखेर अब दिदीले फुटबल खेलेको देख्थेँ होइन, दिदीलाई हेर्थेँ। अनि त्यो बेलामा अघि नै भनिसक्नु भएको छ, सविताजीले पनि भनिसक्नुभयो, त्यो बेलाको सङ्कीर्ण सोच त्यो बेलामा होइन कस्तो थियो। अब घर बाहिर निस्किन पनि हामीले अहिले जस्तो फ्रिडम त पक्कै थिएन, हजारौँ पटक सोच्न पर्थ्यो। त्यो सोच्ने बेलामा छोरी मान्छे बाहिर जानु हुँदैन होइन, छोरी मान्छे यो सङ्घारबाट बाहिर जानु हुँदैन भनेर अभिभावकहरूले भनौँ न क्वेसन गर्ने बेलामा पनि त्यस्तो बेलामा दिदी चाहिँ खेल क्षेत्रमा यति प्रेरित भएर लाग्नुभयो। उहाँले खेल क्षेत्रको कारणले गर्दाखेरि यो राष्ट्रलाई चिनाउने अन्तर्राष्ट्रिय सङ्घमा पनि उहाँको ठुलो योगदान छ होइन। अब त्यस कारण दिदीले अब यो खेल क्षेत्र खेल क्षेत्र खेल क्षेत्र भन्दा दिदीले एउटा घरजम पनि बसाउनु भएन, अहिलेसम्म पनि एकल हुनुहुन्छ र उहाँको आफ्नो त्यो भन्दा पनि यो राष्ट्रको लागि नै उहाँले समर्पित गर्नुभएको। उहाँ कृष्णजीले नै अघि भन्नुभयो, मलाई कस्तो गुजबम आयो नि, कस्तो इमोसन पनि भयो कि म। अनि अब राष्ट्रले चिन्न पर्थ्यो नि त यस्तो मान्छेहरूलाई होइन। खेलकुद भनेको म पनि अब यो सहकारी अभियानको राष्ट्रिय सहकारी ब्याङ्कको सञ्चालक छु र अब सहकारी अभियानबाट लगभग 32-33वटा देशहरू प्रोग्रामकै सिलसिलामा गइसकेको छु र यस्तो देश छैन जुन देशमा अरुणा गुरुङको नाम नचिनियोस् के, यस्तो राष्ट्र छैन जुन राष्ट्रले अरुणा गुरुङलाई नचिनेको होस् के। अन्तर्राष्ट्रिय जगतमा अरुणा गुरुङलाई चिनेको छ र आफ्नै राष्ट्रले चाहिँ चिन्न हिचकिचाउने होइन। यही ठाउँमा अहिले पुरुष भइदिए भएदेखि अर्कै फड्को मार्थे फेरि होइन। एक त पुरुषले महिलाहरूको नेतृत्व स्वीकार गर्नै चाहँदैन हेर्नुहोस् होइन। एउटा लेभलसम्म म अब के अरे ऊ पनि लिडरसिप पनि गर्ने भएर नेपाली काङ्ग्रेसको भएर म अलिकति त्यता पनि गएँ, कति विभेद छ कि छैन भन्ने कुरा के होइन। आज हामी के अरे महिला र पुरुष समान छौँ, महिला 33% होइन, महिला त अहिले 51% हुनुपर्छ भन्ने अभियानमा लागिरहेका छौँ नि त हामी होइन। 33% भन्दा पनि महिलाहरू 50% भन्दा पनि माथि छ डाटा अनुसार। तर अहिले महिलालाई जब टिकट दिन्छ, जुन ठाउँमा हार्ने निश्चित हुन्छ त्यो ठाउँ महिलालाई टिकट दिन्छ होइन। अनि महानगरपालिकामा प्रमुख र उपप्रमुखमा एउटा भनेको छ होइन, वा भनेको छ, वामा जहिले पनि उपप्रमुख महिलै पर्छ कि, हामी प्रमुख भूमिकामा रहनु हुँदैन। त्यस कारणले गर्दाखेरि यहाँ समानताका कुराहरू आएको छन्, समानताका आवाजहरू उठेका छन्, तर समानता त मैले कहिले पनि देखेको छैन कि। अरुणा दिजूलाई जस्तो घरबाट सपोर्ट, मलाई जस्तो घरबाट सपोर्ट हुन्छ गर भन्नु मात्रै होइन, फाइनेन्सियली सपोर्ट पनि गर्न परेछ। त्यस कारण त्यो सपोर्ट थोरै रियर महिलाहरूलाई मात्रै हुन्छ। त्यस कारणले गर्दाखेरि म चाहिँ के भन्न चाहन्छु भने अस्ति हामीले अस्ति 22 गतेको दिन राष्ट्रिय सहकारी ब्याङ्कको लैङ्गिक समानताको उपसमितिको संयोजक म भएको हुनाले देशैभरिको महिलाहरूलाई चाहिँ मैले भर्चुअलबाट जोडेर ठुलो एउटा प्रोग्राम भयो, 400-500 दिदीबहिनीहरू जोडिनु भएको थियो र फिजिकली कार्यक्रम चाहिँ गर्न एकदम असम्भव भएको हुनाले देशभरिको महिलाहरू जोड्नुपर्छ। अब फाइनेन्सियलको कुराहरू पनि आउँछ, अब अहिलेको टेक्नोलोजीले गरेको होइन उसलाई किन उपयोग नगर्ने भनेर मैले चाहिँ भर्चुअलमै कार्यक्रम गरेँ। तर यति राम्रो कुराहरू आयो, यति राम्रो छलफलहरू अन्तर्क्रियाहरू भयो होइन। महिला सशक्त हुनको लागि अघि दुई चारजना दिदीबहिनीहरूले पनि भन्नुभएको थियो, महिला सशक्त हुनका लागि हामीले भाषण र आसन शासन गरेर मात्रै हुँदैन कि सबैभन्दा ठुलो उद्यमशील हुनुपर्छ। सर्भाइभ हुनको लागि त पैसा चाहिन्छ होइन, अर्थमा सशक्त हुन पर्यो नि त। महिला सर्भाइभ आफै हुन सक्यो भने, आफ्नो खुट्टामा आफै उभिन सक्यो भने यो हिंसाको न्यूनीकरण आफै हुन्छ, हो कि होइन भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि एउटा कमाउने महिला र नकमाउने महिलाको अन्तर कति छ हामी आफै बुझ्न सक्छौँ, हामी आफै महसुस गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि मैले त अझ संविधानको त्यो विधानहरू संशोधन गर्ने ठाउँमा पनि अस्ति मैले यहाँ नेपाली काङ्ग्रेसको एउटा इन्टेलेक्चुअल पर्सनालिटीहरूको एउटा छुट्टै ठुलो एउटा डिस्कस भएको थियो। त्यो बेलामा पनि मैले महिला नर्सहरूको बारेमा, महिला शिक्षिकाहरूको बारेमा अनि आमाको नामबाट नागरिकता पाउनुपर्छ भन्ने कुराहरूमा एकदमै विधानमा संशोधन हुनुपर्छ भनेर मैले बोलेको छु। र विधानमा आमाको नामबाट नागरिकता हुन पाउँछ भन्ने कुराहरूमा धेरै समय संसदमा खर्चिसकेको छ धेरै सबै दलहरूले, तर पनि अहिलेसम्म त्यो कार्यान्वयन हुन सकेको छैन, मात्रै भाषणमा मात्रै छ कि कार्यान्वयनै भएको छैन। त्यस कारणले गर्दाखेरि महिला दिदीबहिनीहरू र युवा युवतीहरूलाई यति गाह्रो छ। हामीसँग सिटिजन कार्ड छ, त्यस कारण हामीलाई त्यो अनुभूति छैन। जोसँग जुन चिज छैन, नागरिकता नभएपछि त यो देशको नागरिकै नगर्ने त ऊ त केहीमा पनि त के कामै गर्न पाएन, न उसले बिजनेस गर्न पाएन, न ऊ जब गर्न पाएन, न ऊ बाहिर जान पाएन, हरेक कुरामा ब्लक भयो नि त। त्यस कारणले यो कुरा चाहिँ कार्यान्वयन हुनुपर्छ भनेर होइन, जसले जुन आमाले चाहिँ 9-9 महिनासम्म बच्चालाई पेटमा राखेर जन्म दियो उसकै नाममा नागरिकता नपाउनु रे के हाम्रो कतिसम्मको अन्याय होइन। अनि त्यो नागरिकताहरूमा पनि यो वंशको कुराहरू हुन्छ, बाजेको नाम खुलाइन्छ, बाउको नाम खुलाइन्छ, आमाको नाम अहिले बल्ल बल्ल लेख्ने गरेको छ, हजुरआमाको नाम कहाँ खुलाइन्छ ल भन्नुहोस् त। त्यसमा पनि कति विभेद छ। यो सबै पुरुषहरूले गरेको हो कि माथि निर्णय तहमा नि उनीहरू बस्ने लेख्ने सबै उनीहरू नै हो नि त। त्यस कारणले गर्दाखेरि र भयो अलिकति ल एकछिन। अनि मैले चाहिँ के भन्छु भने सबैभन्दा सशक्त महिला सशक्तिकरणको हामीले कुरा गर्दाखेरि चाहिँ शिक्षा र यो उद्यमशीलता होइन, हामीले चन्दनालाई हेर्न सक्छौँ। उदाहरणको लागि अटो चालक दिदीबहिनीहरू हुनुहुन्छ, जसरी हुन्छ त्यो कामलाई म चाहिँ अब धेरै त्यो अन्तर्राष्ट्रिय उसमा धेरै ठाउँमा त्यो कार्यक्रमकै सिलसिलामा गएको भएर के नेपालमा मात्रै कामको क्याटेगोरी छुट्याइँदो रहेछ के, विदेशमा त त्यो छुट्याइँदो रहेनछ नि। Give respect and take respect त्यो हुँदो रहेछ होइन। हरेक कामलाई को अनर हो को वर्कर हो मतलबै हुँदैन, त्यहाँ कामलाई रेस्पेक्ट गर्ने हो, कामलाई सम्मान गर्ने हो। हामीले पनि त्यो गर्न सक्यौँ भने त्यस्तै कारणले त्यो थालनी गर्न सक्यौँ भने हामी पनि पक्कै समृद्धिको आधारहरूलाई समेट्न सक्छौँ भन्दै र फेरि पनि आजको यस महत्त्वपूर्ण कार्यक्रममा यो 115 अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा आदरणीय दिजु, मेरो गार्जेन, हामी सबैको प्रेरणाको स्रोत अरुणा दिजुलाई सम्मान गरिदिनु भएकोमा एकदमै धेरै धेरै कालिका टिमलाई धन्यवाद दिन चाहन्छु। र फेरि पनि यो देशले, यो राष्ट्रले यस्तै इमान्दारी छोरी, साहसी छोरी जन्म लियोस् होइन। र मैले पनि पहिला दिजुलाई पनि थाहा होला, म पनि दिजु जस्तै फुटबल खेल्छु भनेर ट्राई गरेको, सक्दैन, त्यो सबैको बसको कुरै होइन रहेछ कि होइन। अनि एकचोटि कालिका एफएमले नै यहाँ पुलिस प्रहरी उसमा होइन दिजु यहाँ गेम खेलाएको थियो, अनि यो विभिन्न सेक्टरको महिलाहरूलाई त्यतिखेर एक गोल चाहिँ मैले हानेको थिएँ, तर हान्छु भनेर कता कताबाट त्यसरी गयो होइन। मैले के भन्न खोजेँ भने खेल क्षेत्रलाई हामीले जसरी सजिलो हेर्छौँ नि, एकदमै गाह्रो कुरा के, चुनौतीको एकदमै ठुलो चुनौतीको पहाड, त्यो चुनौतीको पहाड उक्लिन सजिलो छँदै छैन। अनि मैले त्यो बेलामा खेल्छु भनेर त्यो मैदानमा उत्रेको थिएँ सानैमा दिजुलाई हेरेर पछ्याउँदै, तर सकिनँ। नसके पनि अहिले जे छु जस्तो छु, अब मलाई नै अब एउटा सेक्टरमा अलिक धेरै सफल नभए पनि अलिअलि सफल भएकै छु जस्तो लाग्छ। त्यो सब श्रेय गोज टु मेरो दिजु अरुणा दिजु। त्यसकारण सबैजनाले एकचोटि सम्मानका साथ सम्मानित गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दै फेरि फेरि पनि अघिकै शब्द फेरि मैले दोहोऱ्याएँ, फेरि त्यही शब्द दोहोऱ्याएँ, फेरि पनि यस्तै इमान्दार साहसी होइन निस्वार्थ भावनाले यो राष्ट्रलाई चिन्ने र चिनाउने छोरीको जन्म लियोस् यो नेपालमा भन्दै वान्स एगेन कङ्ग्रेचुलेसन दिज्यू फेरि पनि। ल, thank you very much. र नारी दिवसको उपलक्ष्यमा सबैलाई हार्दिक बधाई र शुभकामना।
धेरै धेरै धन्यवाद श्री तारा गुरुङज्यूलाई। उहाँले जो अरुणा गुरुङको बारेमा आफ्नो भनाइहरू राखेर गइसक्नु भएको छ, महत्त्वपूर्ण भनाइहरू।